यो जाडो महिनामा भुटेको मकै, भटमास, बदाम अनि कुटेको मुलाको थेबे, अझ एक गिलास मोही पनि भयो भने त ओ my God, सबसे शक्तिशाली हाम्रो नेपाली खाजा हैन त। सुरुमा चाहिँ म भटमास मजासँग पाक्ने गरी भुट्छु है, अनि त्यसपछि यसलाई चाहिँ सेलाउँदै गर्छ, एउटा प्लेटमा निकाल्छु। त्यसै गरी आज चाहिँ म अलिकति ठुलो बदाम पनि भुट्दैछु, यसलाई पनि भुटेर एउटा प्लेटमा नै निकाल्ने मैले चाहिँ भटमासमाथि खन्याएँ। त्यसै गरी बदाम पनि भुट्दैछु। बदाम त झनै बेस्ट, मकै, भटमास अनि टक्क त्यो बदाम एकैचोटि चबाउनुको मजा नै छुट्टै हुन्छ है। अनि आज चाहिँ मैले दुई थरीको मकै लिएकी छु। हजुरहरूलाई ठेट्ना मकै मनपर्छ कि पर्दैन? मलाई चाहिँ कमला ठेट्ना मकै चपाएर खान असाध्यै नै मनपर्छ, दाँतको पनि एक्सर्साइज हुन्छ हैन त। यो फुर्र फुल उठ्ने मुरली मकै चाहिँ बच्चा बच्चीहरूलाई दिनलाई एकदमै सजिलो हुन्छ। त्यसैले गर्दा आज चाहिँ मैले दुई थरीको मकै भुटेँ। हजुरहरूलाई चाहिँ कुन चाहिँ मकै सबसे बढी मनपर्छ? हामी चाहिँ स्कुलबाट आउने बित्तिकै हाम्रो मम्मीले चाहिँ यस्तै यस्तै खाजा प्राय अब दिनकै भन्दा पनि खासै फरक पर्दैन, तर कहिलेकाहीँ सकरखण्डा, पिँडालु, तरुल यस्तै यस्तै खाजा खान्थ्यौँ हामीले चाहिँ हैन। अनि सधैँभरि त्यही नै मिठो लाग्दो रहेछ हैन। अनि आफूले जे खाएर हुर्कियो त्यही नै मिठो। अनि आज चाहिँ मैले ठ्याक्कै त्यही स्वादमा त्यही सम्झिएर बनाएँ। हजुरहरूले पनि ट्राई गर्नुहोस् है यसरी बनाएर।